नमस्ते, आजको यो विशेष गन्थनमा सबैलाई स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल कार्तिक 5 गते बुधबारको दैनिक राशिफल र पञ्चाङ्गमा अलिक गहिरिएर कुरा गर्दैछौँ। यो जानकारी चाहिँ हामीले merojyotish.com बाट लिएका हौँ।
ए, मेरो ज्योतिष राम्रो स्रोत हो।
हो, हाम्रो उद्देश्य के हो भने आजको दिन ज्योतिषीय हिसाबले कस्तो संकेत दिइरहेको छ त, पञ्चाङ्गका कुरा के छन् अनि हरेक राशिका लागि के कस्ता सम्भावना वा चुनौती हुन सक्छन्, यिनै कुरा केलाउने हो।
ठिक छ।
ल, सुरु गरौँ है त।
हुन्छ।
सुरुमा आजको पञ्चाङ्गका मुख्य विवरणहरू हेरौँ अनि त्यसपछि मेषदेखि मीन राशिसम्मको राशिफलमा जाउँला।
पञ्चाङ्ग महत्त्वपूर्ण हुन्छ नि।
हो त, पञ्चाङ्गको कुरा गर्दा आज मिति 20 2082 कार्तिक 5 गते बुधबार, अंग्रेजीमा अक्टोबर 22 2025।
कार्तिक 5 बुधबार, ठिक छ।
सूर्योदय बिहान 6:08 भयो।
6:08।
अनि सूर्यास्त चाहिँ बेलुका 5:26 हुनेछ।
5.26, ठिकै छ।
तिथि प्रतिपदा हो आज, साँझ पख करिब 6:20 सम्म, त्यसपछि द्वितीया तिथि लाग्छ।
प्रतिपदा साँझ 6:20 सम्म, शुक्ल पक्षको है?
हो, कार्तिक शुक्ल पक्ष। नक्षत्र स्वाति, जुन रातको अलि ढिलासम्म करिब 1:10 सम्म रहनेछ।
स्वाति नक्षत्र राति 1:10 सम्म।
त्यसपछि विशाखा नक्षत्र लाग्नेछ। योगमा प्रीति योग छ, यो त भोलि बिहान सबेरैसम्मै रहने रहेछ।
ए, प्रीति योग राम्रो योग मानिन्छ।
त्यसपछि आयुष्मान योग सुरु हुन्छ। करण चाहिँ बव हो, यो पनि साँझको तिथि परिवर्तनसँगै 6:20 सम्म।
बवकरण अनि बालव?
हो, त्यसपछि बालव करण आउँछ। र सबभन्दा महत्त्वपूर्ण, आज दिनभरि चन्द्रमा तुला राशिमा।
ए, चन्द्रमा तुलामा।
हो। यति धेरै विवरण छन् नि, यी पञ्चाङ्गका तत्त्वहरूले खासमा के अर्थ राख्छन् होला त? अलिकति बताइदिनुस् न।
तपाईँले ठिक कुरा उठाउनुभयो। पञ्चाङ्ग हैन, नामैले पाँच अङ्ग भन्छ। तपाईँले भन्नुभएका यी नै हुन्: तिथि, नक्षत्र, योग, करण अनि वार। यी पाँचौटा कुराले हाम्रो परम्परागत ज्योतिषीय मान्यता अनुसार दिनको समग्र ऊर्जा कस्तो छ, त्यसको प्रकृति कस्तो छ, के कस्ता घटना हुन सक्छन् भन्ने सङ्केत गर्छन् क्या। हरेकको आफ्नै विशेषता हुन्छ।
ए, हरेकको फरक फरक अर्थ?
हो, जस्तो आज चन्द्रमा तुला राशिमा छन् भन्नुभयो नि। तुला राशिको केसँग सम्बन्ध हुन्छ? सन्तुलन, हैन, सम्बन्ध, साझेदारी, न्याय, अलिकति सौन्दर्य, यस्ता कुराहरू।
ए, हो हो।
त्यसैले आज दिनभरि नै यी विषयहरू अलि बढी महत्त्वपूर्ण हुन सक्छन् क्या। हामीले गर्ने कुराकानी, व्यवहार, लिने निर्णयहरू कतै न कतै यो सन्तुलन खोज्ने, सम्बन्ध मिलाउने कुराले सूक्ष्म प्रभाव पारिरहेको हुन सक्छ। यो एउटा कसरी भनौँ पृष्ठभूमिको ऊर्जा जस्तो हो।
पृष्ठभूमि ऊर्जा, रोचक शब्द।
जसले चाहिँ आजका राशिफलका सङ्केतहरूलाई पनि थप अर्थ दिन मद्दत गर्छ।
निकै राम्रो व्याख्या। त्यसो भए यही तुला राशिको पृष्ठभूमिको ऊर्जा र चन्द्रमाको गोचर अनुसार आजको दिन विभिन्न 12 राशिहरूका लागि कस्तो देखिन्छ त? सुरु मेषबाटै गरौँ न। मेष राशिको लागि आज स्वास्थ्यमा राम्रो सुधारको संकेत छ।
ए, राम्रो कुरा।
व्यापार व्यवसायमा पनि सन्तोषजनक लाभ मिल्न सक्ने, वैदेशिक क्षेत्रसँग सम्बन्धित काम, चाहे त्यो लगानी होस् वा सम्पर्क, त्यसबाट पनि फाइदा।
विदेशबाट फाइदा।
अनि सामाजिक काममा गरिएको प्रयासको प्रशंसा हुने योग पनि छ। सुरुवाती संकेत त एकदमै सकारात्मक पो देखियो, होइन त?
हो नि। मेष राशिको जुन एउटा स्वाभाविक ऊर्जा हुन्छ नि, अगाडि बढ्ने, केही गरिहाल्ने।
हो, एकदम सक्रिय।
हो, त्यो स्वभावका लागि आजको दिन अनुकूल देखिन्छ। राशिफलले पनि बाहिरी गतिविधिहरू, व्यापार, विदेश सम्पर्क, सामाजिक कामलाई नै जोड दिएको छ। यसको अलिकति गहिरो अर्थ के हुन सक्छ भने आज मेष राशिका व्यक्तिहरूले आफ्नो त्यो एक्सन ओरिएन्टेड स्वभाव अनुसार बाहिर निस्केर पहल गरे भने त्यसको राम्रो नतिजा पाउने सम्भावना बढी छ।
ए,
उनीहरूको त्यो अग्रसरतालाई पुरस्कृत गर्ने खालको दिन हुन सक्छ। तर महत्त्वपूर्ण कुरा के हो भने त्यो ऊर्जालाई सही दिशामा लगाउनु पर्यो।
त्यो त हो। ल, अब वृष राशि। वृषका लागि शारीरिक स्वास्थ्य राम्रो, प्रयासहरूले लक्ष्यसम्म पुर्याउन मद्दत गर्ने,
मेहनतको फल मिल्ने।
हो, भौतिक सम्पत्ति जोड्ने अवसर पनि आउन सक्छ, पढाइमा सफलता अनि प्रेम सम्बन्धमा न्यानोपन बढ्ने संकेत। यहाँ त मेहनतले साँच्चै साकार रूप लिने जस्तो देखियो नि।
एकदम। वृष राशिको प्रकृति नै कस्तो हुन्छ भने स्थिरता खोज्ने, सुरक्षा खोज्ने अनि ठोस उपलब्धिमा विश्वास गर्ने, हैन?
हो, अलि धैर्यवान पनि।
हो। आजका संकेतहरू लक्ष्य प्राप्ति, सम्पत्ति वृद्धि, पढाइमा सफलता, यी सबै वृषको यही आधारभूत चाहनासँग ठ्याक्कै मिल्छन्। यहाँबाट के सिक्न सकिन्छ भने वृष राशिको जुन धैर्य र लगनशीलता छ नि, त्यसले आज साँच्चै मूर्त परिणाम दिन सक्छ। उनीहरूको त्यो मेथोडिकल तरिकाले काम गर्ने बानीले आज विशेष फाइदा दिलाउन सक्छ।
ए।
अनि प्रेम सम्बन्धमा न्यानोपन बढ्नुले पनि उनीहरूको त्यो स्थायित्व खोज्ने प्रकृतिलाई सन्तुष्टि मिल्ने भयो।
ठिक छ। अब मिथुन राशिमा लागौं। मिथुनलाई नयाँ ठाउँको भ्रमणले मनमा ताजगी ल्याउने रे, पुराना साथीभाइसँग भेटघाटको संयोग।
रमाइलो सुनिन्छ।
अनि स्वास्थ्य क्षेत्रमा गरिएको लगानीले फाइदा दिन सक्छ, तर यहाँ एउटा तर पनि छ।
ए, के रहेछ?
पारिवारिक विषयमा असम्झदारी वा मनमुटाव हुन सक्ने, त्यसैले अलि संयमित हुनुपर्ने देखिन्छ। अब यहाँ अलि द्वन्द्व जस्तो भयो, बाहिर रमाइलो, घरभित्र चाहिँ अलि तनाव।
हो, यो विरोधाभास नै आज मिथुन राशिको मुख्य विषय हुन सक्छ। बाहिरी संसारमा यात्रा, साथीभाइ, लगानी सबै सकारात्मक छ। यो त मिथुनको सामाजिक र जिज्ञासु स्वभावलाई मनपर्ने कुरा भइहाल्यो।
हो त।
तर पारिवारिक वातावरणमा चुनौती देखिनुले के संकेत गर्छ भने उनीहरूको जुन स्वाभाविक संवाद कौशल छ नि, त्यो आज परिवारभित्र त्यति प्रभावकारी नहुन सक्छ वा गलत तरिकाले प्रयोग हुन सक्छ।
ए, बोल्दाखेरि विचार पुर्याउनु पर्ने।
हो, यहाँको पाठ के हो भने शब्दहरूलाई कसरी प्रयोग गर्ने भन्नेमा एकदमै सचेत हुनु पर्यो। बाहिरको त्यो उत्साहलाई घरभित्रको शान्तिसँग कसरी सन्तुलनमा राख्ने भन्ने नै आजको चुनौती हुन सक्छ।
नारद, अब कर्कट राशि। कर्कट राशिका लागि आज अलि फरक छ। नचाहेको आरोप वा गलत बुझाइको सामना गर्नुपर्ने स्थिति आउन सक्छ।
ओहो, त्यो त गाह्रो कुरा।
राजनैतिक क्षेत्रमा विवादको सम्भावना पनि देखिन्छ। त्यसैले सामाजिक क्षेत्रमा नयाँ लगानी अहिले नगर्दा राम्रो हुने सुझाव छ।
लगानीमा सावधानी।
तर राहतको कुरा के छ भने परिवारको साथले हिम्मत बढ्नेछ र प्रेम सम्बन्धमा सुधार आउनेछ। यहाँ त बाहिरी समस्या र भित्री आड भरोसाको कुरा आयो। यो अवस्थालाई कसरी बुझ्ने होला त?
यो अवस्थाले कर्कट राशिको त्यो भावनात्मक प्रकृतिलाई झन प्रष्ट पार्छ। उनीहरू कति संवेदनशील हुन्छन् भन्ने देखाउँछ।
हो, एकदमै।
बाहिरी संसार, सामाजिक, राजनैतिकबाट चुनौती आउँदा उनीहरूको बलियो पक्ष भनेको उनीहरूको भित्री संसार हो, परिवार, प्रेम। आजको सन्देश के हो भने बाहिरी समस्याहरूबाट विचलित भएर आफ्नो त्यो भावनात्मक सुरक्षाको किल्लालाई कमजोर हुन दिनु भएन। बरु परिवार र नजिकका सम्बन्धहरूबाट शक्ति लिएर बाहिरी चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ। तर यहाँ एउटा प्रश्न पनि उठ्छ नि।
के प्रश्न?
के पारिवारिक समर्थन मात्रै काफी हुन्छ त बाहिरी आरोप वा गलत बुझाइलाई चिर्न? यसले आफ्नो प्रतिरक्षा कसरी गर्ने, आफ्नो कुरा कसरी प्रष्ट राख्ने भन्ने बारे पनि सोच्न लगाउँछ।
गहिरो कुरा। ल, अब सिंह राशि। सिंह राशिका लागि लामो समयदेखि अड्किएको काम बन्ने सुखद संकेत छ।
वाह, यो त राम्रो खबर।
सामाजिक मान प्रतिष्ठा पनि बढ्ने देखिन्छ, तर
फेरि यहाँ पनि एउटा तर छ।
के रहेछ सिंहको तर?
निर्णय गर्ने क्षमतामा केही कमजोरी आउन सक्छ रे, जसले गर्दा परिवारमा विवाद हुन सक्छ।
ए, निर्णय क्षमतामा कमजोरी हो। तर पढाइमा लगानी गर्नु फाइदाजनक हुनेछ अनि राजनीतिक भेटघाटले उत्साह थप्नेछ, काम बन्ने, प्रतिष्ठा बढ्ने, तर निर्णय गर्दा चाहिँ होस पुर्याउनु पर्ने।
हो, ठ्याक्कै। सिंह राशिको त्यो नेतृत्वदायी र अलि प्रभावशाली स्वभाव छ नि, त्यो आज बाहिरी संसारमा काम बन्नु, प्रतिष्ठा बढ्नु त देखिने भयो, तर यही स्वभाव कहिलेकाहीँ निर्णय प्रक्रियामा, खास गरी पारिवारिक मामलामा अलि हतार वा जिद्दीको रूपमा देखिन सक्छ क्या।
छ नि। ए हो है।
आजको मुख्य कुरा के हो भने आफ्नो त्यो शक्ति र प्रभावलाई कसरी सन्तुलित रूपमा प्रयोग गर्ने। निर्णय लिँदा अरूको, अझ खास गरी परिवारका सदस्यहरूको भावना र विचारलाई पनि ठाउँ दिनु एकदम महत्त्वपूर्ण हुन्छ। बाहिरी सफलता र भित्री सद्भावबीच तालमेल मिलाउनु नै आजको कला हुन सक्छ।
ठिक भन्नुभयो। अब कन्या राशि। कन्या राशिका लागि व्यवसायमा राम्रो अवसर आउनेछ, पढाइमा पनि सफलता मिल्नेछ। दुईटै निकै सकारात्मक कुरा।
एकदमै राम्रो।
तर एउटा रमाइलो पक्ष के छ भने मनमा अस्थिरता वा चञ्चलता बढ्नाले पूर्ण सन्तुष्टि चाहिँ नमिल्न सक्छ।
ए, सबै राम्रो हुँदाहुँदै पनि मन चञ्चल।
हो, पारिवारिक भेटघाट भने सुखद रहनेछ। सबै ठिकठाक हुँदा पनि मन किन अस्थिर होला त?
यो कन्या राशिको त्यो विश्लेषणात्मक र अलि पूर्णतावादी पर्फेक्सनिस्ट स्वभावको एउटा रोचक पक्ष हो क्या।
ए, पर्फेक्सनिस्ट स्वभावले गर्दा।
हो, उनीहरू सफलता प्राप्त गर्दा पनि त्यसमा अझै केही सुधार गर्न सकिन्थ्यो कि वा कतै केही कमजोरी पो भयो कि भनेर सोच्न सक्छन्। यसले गर्दा बाहिरी रूपमा सबै ठिकठाक हुँदा पनि भित्री रूपमा अलिकति बेचैनी वा असन्तुष्टि महसुस हुन सक्छ।
ए, बुझे।
आजको सिकाइ के हुन सक्छ भने प्राप्त भएको सफलताको कदर गर्ने, साना साना कुरामा पनि खुसी खोज्ने प्रयास गर्ने, कहिलेकाहीँ गुड एनफ भन्ने अवधारणालाई पनि मान्नुपर्छ। पारिवारिक सुखले यो भित्री चञ्चलतालाई केही हदसम्म कम गर्न मद्दत चाहिँ गर्ला।
ठिक छ, ल तुला राशिमा आइपुग्यौं, जुन आजको चन्द्र राशि पनि हो।
हो, आजको मुख्य राशि।
तुला राशिका लागि बोलीको प्रभावले राम्रो नतिजा ल्याउनेछ। समाजसेवामा सक्रियता बढ्न सक्छ, वैदेशिक लगानीबाट फाइदा हुने संकेत छ, स्वास्थ्यमा ध्यान दिँदा पनि लाभ मिल्नेछ।
सबैतिरबाट सकारात्मक जस्तो छ।
अनि परिवारको सल्लाह मानेर अघि बढ्दा सफलता मिल्नेछ। चन्द्रमा आफ्नै राशिमा हुँदा त फाइदै फाइदा जस्तो देखियो नि, हैन?
हो, सामान्यतया चन्द्रमा स्वगृही हुँदा, मतलब आफ्नै राशिमा हुँदा त्यस राशिका गुणहरूलाई अलि बल मिल्छ भन्ने मान्यता छ।
ए,
तुला राशिका लागि आज त्यही भइरहेको देखिन्छ। उनीहरूको जुन स्वाभाविक कूटनीति छ, सन्तुलन खोज्ने प्रवृत्ति छ, सामाजिक व्यवहार छ, त्यो आज विशेष रूपमा प्रभावकारी हुन सक्छ।
बोलीको प्रभाव बढ्नु।
बोलीको प्रभाव बढ्नु, समाजसेवामा रुचि जाग्नु, सल्लाह मानेर सफल हुनु, यी सबै तुला राशिको त्यो सम्बन्ध र सन्तुलन कायम गर्ने खुबीसँग जोडिएका छन्। आज उनीहरूले आफ्नो त्यो न्याचुरल शक्तिलाई प्रयोग गरेर धेरै काम बनाउन सक्छन्। यो आजको तुला चन्द्र राशिको प्रत्यक्ष प्रभाव नै मान्न सकिन्छ।
ल राम्रो, अब वृश्चिक राशि। यहाँ अलि फरक संकेत छ है।
ए, के रहेछ वृश्चिकको?
मनमा अस्थिरता र काममा बाधा आउन सक्ने देखिन्छ। मानसिक अशान्तिले सताउन सक्ने भएकाले धार्मिक काममा लाग्दा फाइदा हुने सुझाव छ।
मानसिक अशान्ति।
तर अप्ठ्यारोमा परिवारको साथ भने पाइनेछ। यो त अलि चुनौतीपूर्ण दिन जस्तो लाग्यो नि।
हो, यहाँ वृश्चिक राशिको त्यो गहिरो भावनात्मक र मानसिक पक्षमा प्रभाव परेको देखिन्छ। मनको अस्थिरताले बाहिरी काममा बाधा ल्याउनुले के देखाउँछ भने आज भित्री शान्ति कायम राख्नु निकै महत्त्वपूर्ण छ।
भित्री शान्ति।
राशिफलले धार्मिक कार्यमा लाग्न सुझाव दिनुको अर्थ पनि त्यही हो। कुनै यस्तो गतिविधिमा संलग्न हुनु जसले मनलाई स्थिर र शान्त राख्न मद्दत गरोस्। त्यो ध्यान हुन सक्छ, पूजापाठ हुन सक्छ वा कुनै आध्यात्मिक अभ्यास। परिवारको साथ महत्त्वपूर्ण छ, तर त्यो बाहिरी आड मात्रै भयो। भित्री चुनौती सामना गर्न आन्तरिक उपाय नै खोज्नुपर्ने देखिन्छ आज।
ठिक छ, अब धनु राशिमा जाउँ। धनुका लागि दिन रमाइलो र उपलब्धिमूलक रहनेछ।
धेरै राम्रो।
तर एउटा सानो कुरामा ध्यान दिनुपर्नेछ। पारिवारिक संवेदनशील विषयमा अलि होसियार हुनुपर्ला।
ए, फेरि परिवारकै कुरा?
हो, सामाजिक काममा भाग लिँदा भने मन प्रसन्न हुनेछ। प्राय सबै राम्रो, तर परिवारमा अलिकति ध्यान दिनुपर्ने।
हो, धनुराशिको सामान्यतया जुन आशावादी र फराकिलो दृष्टिकोण हुन्छ नि, त्यो आज पनि झल्किएको छ।
हुन्छ नि,
दिन रमाइलो, काम बन्ने, साथीभाइको सहयोग, तर पारिवारिक संवेदनशीलतामा ध्यान दिनुपर्ने कुराले के संकेत गर्छ भने उनीहरूको त्यो अलि सिधा र कहिलेकाहीँ अलि विचार नगरी बोल्ने बानीले नजिकका सम्बन्धहरूमा असर पार्न सक्छ।
ए,
बाहिरी संसारमा सफल हुँदा पनि घरभित्रको त्यो भावनात्मक वातावरणलाई नबिर्सन र आफ्नो कुरा राख्दा अलिकति नरम हुन सिक्नु आजको पाठ हुन सक्छ। सामाजिक कामले उनीहरूको त्यो परोपकारी भावनालाई सन्तुष्ट पार्ने भयो। समय छ। ओहो, पैसा आउने।
हो, पहिले गरेको मेहनतले राम्रो नतिजा दिनेछ। मानसिक शान्ति पनि मिल्नेछ। अनि एउटा रमाइलो कुरा, नसोचेको ठाउँमा पुराना साथीसँग भेट हुन सक्छ।
ए, यो त धेरै राम्रो भयो।
हो नि, यो त लामो दौडपछि आराम र इनाम पाउने जस्तो भयो, होइन त?
एकदम सही भन्नुभयो। यो मकर राशिको त्यो धैर्य, अनुशासन र त्यो दीर्घकालीन योजना बनाएर काम गर्ने स्वभावको प्रतिफल हो क्या।
हो, उनीहरू लागिरहन्छन्।
हो, राशिफलले स्पष्ट रूपमा विगतको परिश्रमले फल दिने कुरा गरेको छ, चाहे त्यो आर्थिक होस्, पैसा उठ्नु, वा मानसिक शान्ति। यसले के देखाउँछ भने मकर राशिको त्यो काम गरेपछि फल अवश्य पाइन्छ भन्ने विश्वास आज साँच्चै सत्य साबित हुन सक्छ।
पुराना साथीसँगको भेटले यो उपलब्धिपूर्ण दिनमा अझै रङ थप्न सक्छ। सायद विगतको कदर गर्ने अवसर पनि दिन सक्छ।
एकदमै। अब कुम्भ राशि। कुम्भ राशिका लागि आज बोलीमा संयम अपनाउनु पर्ने देखिन्छ।
फेरि बोलीकै कुरा?
हो, नत्र झुट्टा आरोपको सामना गर्नुपर्ने हुन सक्छ। मानसिक अशान्तिले पनि सताउन सक्ने भएकाले ध्यान वा धार्मिक कार्यमा लाग्न सुझाव दिएको छ, वृश्चिकलाई जस्तै।
ए, झुटा आरोप नै लाग्न सक्ने।
त्यस्तो लेखिएको छ। यहाँ पनि बोलीकै कुरा आयो।
हो, आज संवादको विषय निकै महत्त्वपूर्ण देखिँदैछ। धेरै राशिमा फरक फरक रूपमा प्रकट भएको छ नि। मिथुन, कर्कट, सिंहमा पनि यसको संकेत थियो।
थियो।
तर कुम्भ राशिको सन्दर्भमा परिणाम अलिक कडा देखाइएको छ, झुटा आरोप। यसले गर्दा मानसिक अशान्ति बढ्ने सम्भावना छ। कुम्भ राशिको अलिक फरक, अलिक विद्रोही वा परम्परागत भन्दा बाहिरको सोच हुन्छ नि, त्यो कहिलेकाहीँ अरूले गलत बुझ्न सक्छन् क्या।
हो, त्यो हुन सक्छ।
त्यसैले आज शब्द चयनमा अत्यन्तै होसियार हुनुपर्ने देखिन्छ। वृश्चिक जस्तै यहाँ पनि भित्री शान्तिका लागि ध्यान वा धार्मिक कार्यको सुझाव आउनुले मानसिक सन्तुलन आजको प्रमुख आवश्यकता हो भन्ने देखाउँछ।
ल, कुम्भले ध्यान दिनुपर्ने भयो। र अन्त्यमा मीन राशि।
ल, अन्तिम राशि।
मीन राशिका लागि खर्च नियन्त्रणमा रहनेछ, जसले गर्दा लगानी गर्ने नयाँ क्षेत्र पहिल्याउन सजिलो हुनेछ।
खर्च नियन्त्रण राम्रो।
राजनीतिमा लागेकाहरूले राज्यबाट विशेष फाइदा पाउन सक्ने सम्भावना छ अनि शिक्षा क्षेत्रसँग सम्बन्धित पेसा वा व्यवसायमा राम्रो आम्दानी हुने संकेत छ। यहाँ त व्यवहारिक र आर्थिक पक्ष बलियो देखियो।
हो, यो रोचक छ किनभने मीन राशिलाई प्राय अलि कल्पनाशील, भावनात्मक र कम व्यवहारिक मानिन्छ नि।
हो त।
तर आजको राशिफलले उनीहरूको व्यवहारिक र आर्थिक पक्षलाई जोड दिएको छ। खर्च नियन्त्रण, लगानी, आम्दानी। यसले के देखाउँछ भने मीन राशिमा पनि परिस्थिति अनुसार व्यवहारिक र रणनीतिक हुने क्षमता हुन्छ। राजनीति र शिक्षा क्षेत्रमा विशेष लाभको संकेतले यी क्षेत्रमा सक्रिय मीन राशिका लागि आज अवसरहरू आउन सक्ने देखाउँछ।
ए,
उनीहरूले आफ्नो त्यो अन्तर्ज्ञानलाई व्यवहारिक निर्णयसँग जोड्न सके भने आज फाइदा लिन सक्छन्।
ल, सबै 12 राशिको कुरा सुनिसक्यौं। त्यसो भए आजको यो समग्र राशिफल विश्लेषणबाट मुख्य रूपमा के कस्ता विषयहरू सतहमा आए त? यसो हेर्दा एउटा त संवाद वा बोलीकै कुरा भयो हैन? तुलालाई फाइदाजनक देखियो भने मिथुन, कर्कट, सिंह र अझ विशेष गरी कुम्भ राशिलाई चाहिँ बोलीमा संयम अपनाउनु पर्ने देखियो।
हो, यो आजको त्यो तुला चन्द्र राशिको प्रभावसँग जोडेर हेर्न सकिन्छ। तुला राशिले सम्बन्ध र सन्तुलनलाई महत्त्व दिन्छ र संवाद यसको मुख्य माध्यम हो। तर यही संवाद कसरी प्रयोग गरिन्छ भन्नेमा आजको दिन निर्भर देखिन्छ। कतै यसले जोड्छ, कतै बिगार्न सक्छ।
हो त। त्यस्तै आर्थिक पक्ष पनि महत्त्वपूर्ण रह्यो। मेष, वृष, सिंह, कन्या, तुला, मकर र मीनलाई कुनै न कुनै रूपमा लाभको संकेत थियो।
धेरैलाई लाभ रहेछ।
तर कर्कटलाई चाहिँ लगानीमा सचेत हुन भनियो। मीनका लागि आम्दानी र लगानीको राम्रो संकेत थियो।
आर्थिक अवसर र सावधानी दुवै देखिनुले आज आर्थिक निर्णयहरू अलि सोचेर गर्नुपर्ने संकेत गर्छ। कतिपयका लागि विगतको लगानी वा परिश्रमले फल दिनेछ जस्तो मकर, कतिपयका लागि नयाँ अवसर छ कन्या, मीन, तर केहीले चाहिँ हतार गर्न नहुने कर्कट देखिन्छ।
ठिक। अनि पारिवारिक र सामाजिक सम्बन्धको गतिशीलता पनि निकै फरक फरक देखियो। कर्कट र वृश्चिकलाई परिवारको साथ मिल्ने, मिथुन र सिंहलाई परिवारमा सम्भावित तनाव, कन्यालाई सुखद भेटघाट, धनुलाई पारिवारिक संवेदनशीलतामा ध्यान दिनुपर्ने।
हो, यसले पनि त्यो तुला राशिको प्रभाव सम्बन्धको महत्त्वलाई नै देखाउँछ जस्तो लाग्छ मलाई। आज बाहिरी उपलब्धि र भित्री सम्बन्ध बीच सन्तुलन कायम राख्नु धेरै राशिका लागि चुनौती वा अवसरको रूपमा आएको छ।
एकदमै। र अन्तमा मानसिक अवस्था। कन्यामा सफलताका बावजुद पूर्ण सन्तुष्टि नमिल्ने, वृश्चिक र कुम्भमा अशान्ति वा अस्थिरता, तर मकरमा भने मानसिक शान्ति। यो पनि निकै विविधतापूर्ण देखियो।
हो, र यो सबै विश्लेषण फेरि पनि भनौँ, मेरो ज्योतिष.कममा आधारित ज्योतिषीय व्याख्या हो।
त्यो महत्त्वपूर्ण छ।
राशिफल भनेको कसरी भनौँ, मौसम पूर्वानुमान जस्तै हो क्या। यसले सम्भावना देखाउँछ, तर दिन ठ्याक्क कसरी बित्छ भन्ने कुरा त व्यक्ति स्वयंका प्रयास, चेतना र छनौटमा पनि धेरै भर पर्छ नि।
हो त।
यसलाई एउटा मार्गदर्शक संकेतको रूपमा लिन सकिन्छ। सम्भावित अवसरप्रति अलि जागरुक हुन
अनि चुनौतीप्रति सचेत रहन प्रयोग गर्न सकिन्छ। महत्त्वपूर्ण कुरा यो जानकारीलाई कसरी लिने र प्रयोग गर्ने भन्ने हो।
बिल्कुल, धेरै राम्रो कुरा गर्नुभयो। ल, आजको कार्तिक 5 गतेको राशिफल र पञ्चाङ्गको यो गहिरो विश्लेषणलाई यही टुङ्ग्याउँ। दिनका ज्योतिषीय संकेतहरूलाई विभिन्न कोणबाट केलाउने प्रयास गर्यौं।
जाँदा जाँदै एउटा प्रश्न चाहिँ मनमा खेलाउन छोडेर जाउँ न त श्रोताहरूलाई।
हुन्छ, के प्रश्न होला?
आज धेरै राशिहरूमा बाहिरी संसारको सफलता जस्तो काम बन्नु, लाभ हुनु र भित्री अवस्था, पारिवारिक तनाव, मानसिक अशान्ति, सम्बन्धको संवेदनशीलता बीच एक किसिमको द्वन्द्व वा सन्तुलनको विषय देखियो नि।
देखियो।
यसले हामीलाई आफ्नो जीवनको प्राथमिकताबारे के सोच्न बाध्य बनाउँछ होला? के बाहिरी उपलब्धि बढी महत्त्वपूर्ण हो वा भित्री शान्ति र सम्बन्ध? अथवा यी दुई अलग कुरा नभएर एक अर्कालाई कसरी प्रभाव पार्छन् अनि यिनीहरू बीच कसरी स्वस्थ सन्तुलन खोज्न सकिन्छ होला? यो विचार गर्न लायक प्रश्न हुन सक्छ कि?
निकै महत्त्वपूर्ण र गहिरो प्रश्न। यो जानकारी पक्कै पनि उपयोगी रह्यो होला भन्ने आशा छ। अर्को यस्तै गहिरो विश्लेषणमा फेरि भेट हुने नै छ। नमस्ते।
नमस्ते।